नेपाली आदमी है ना, हम खाना ही खाते हैं। 200, 250 रुपियाँ किलो है। सो गाइस, यो कार्डबाट हुन्छ है यिनीहरूको सपिङ चाहिँ, हेर्नु त। सो गाइस, कपाल त काटियो होइन, एउटा गाँडेले के खालको मिलाइदिएको हो यार। Guys, welcome back to another video. So आज फेरि आइसकेको छु एउटा न्यू भिडियो लिएर। सो आज चाहिँ मार्केट गर्न जाँदैछु म है। सो यतापट्टि हेर्नुहोस्, टक्क स्कुटीमा। अनि आज कपाल पनि काट्ने हो। कपाल काटेपछि तपाईँहरूलाई त्यो पनि देखाउने छु। सो हेर्दै गर्नु होला, अब मार्केट पुगेर देखाउँछु है त। Bye bye. म चाहिँ अहिले फाइनली आइसकेको छु है त मार्केटमा। हेर्नुहोस् त, यतापट्टि मार्केट हो टक्क। गाइस, अब यहाँ चाहिँ सामान लिने होइन। सो देख सकते हो यहाँ पर सबसे पहले जरूरी चीज़ है चावल। चावल लेना पड़ेगा रे। 54 नेपाली रुपीस, इसको ट्रिपल करो, समझ में आ जाएगा। और इंडियन 2.5, इसको वो करो, पता चल जाएगा। ये ओके, बड़ा वाला लेना चाहिए यार, छोटा वाला काम ही नहीं है। हमको ओन्ली फर राइस चाहिए भाई, हम खाना ही खाते हैं। नेपाली आदमी है ना, हम खाना ही खाते हैं। तो बाप रे, 200 रुपया। हम ओन्ली खाना ही खाते हैं भाई, दूसरा चीज़ खाता नहीं है। देखते हैं यार, इतना महंगा नहीं चाहिए यार भाई, ये तो बहुत महंगा है। 200, 250 रुपये किलो है। 1 किलो भी नहीं है, 800 ग्राम होता है भाई। ये देखो, हमको बड़ा वाला ही लेना होगा, ये बड़ा वाला भी नहीं। इससे 1 वीक, 5 दिन, 6 दिन, इससे आपका बहुत दिन चला जाएगा, ठीक है। और ये साइड में देखते हैं क्या क्या है। हम ढूंढ रहा है कुछ दूसरा चीज़, ठीक बा। एन्ड ये देखो तो, ये लोग जो गार्ड होता है ना, लोग नहीं धोता है यार, ये पूछता है पूरा, यही यूज करता है टिश्यू। साले लोग धोता ही नहीं है बे, पकौड़ नहीं धोता है, कसम से बोला है, नहीं धोता है ये लोग, पूरा पूछता है। देखो ये टिश्यू है कि, क्योंकि किसी का टॉयलेट में भी नहीं मिलता है, हम तो बोतल लेकर रखा है भाई। शर्म लगता है बोलने, लेकिन सच्चाई बोल रहा हूँ, ठीक है। Oh yes, this egg, egg is here. Okay, one egg लेता हूँ, वन एग लेता हूँ। ये अंडा तो चाहिए भाई मेरे को। आज बिल बहुत ज़्यादा उठेगा जैसा लग रहा है भाई। गाइस, ये देखो तो, आज बहुत ज़्यादा उठेगा बिल। गाइस, ये कैप देखो, ये कैप ट्राई करता हूँ, ठीक है, ठीक है। ये वाला कैप।
Mavisinden aslında çevre var mı bilmiyorum. Fiyatlar ne emoşların?
कौन सा अच्छा लग रहा है? कमेन्ट करो गाइस। गाइस, म यतापट्टि आइपुगेपछि अन्त खानेकुराहरू आम्मामा, 510, 1000 रुपियाँभन्दा माथिको भए यो। कति महँगो भए यो। यत्रो महँगो खाएर हुन्छ क्या? मालिकको पैसा हो, तर उडाउनु हुन्न नि त यसरी, होइन? अर्का पैसा हो भन्दैमा ड्याङ ड्याङ उडाएर हुन्छ भन्ने के सोच्छ होइन? मैले चाहिँ किनिसकेँ है। यो कार्डबाट तिर्नुपर्छ।
Bu Cuma bir.
Okay, no problem. Hoş geldin.
Hoş bulduk. Cuma bir çalışan değil mi? Cuma bir çalışan.
Ne bileyim, ilk defa gördüm.
Sen Cuma'nın işçi Değil.
या।
Evet, Cuma'nın işçi değil.
So guys, यो कार्डबाट हुन्छ है यिनीहरूको सपिङ चाहिँ, हेर्नु त। आम्मामा, थोरै हो, अन्डादेखि लिएर यत्रो सपिङ गरियो। सो अब चाहिँ लाग्यो है रुमतिर। सो धेरै नै सपिङ गरियो कि।
नेपाली 10-12 हजारको गरियो होइन, इन्डियन चाहिँ अब यो लगभग 5-6 हजारको हुन्छ, 6-7 हजारको। सो ल बाई बाई, अब चाहिँ गएर कपाल काट्न जाने होइन। कपाल त काटियो होइन, एउटा गाँडेले के खालको मिलाइदिएको हो यार, कपाल मिलाइदिएको अरे, हेर्न कस्तो खालको मिलाइदिएछ बे। कस्तो लाग्दैछ, ठिक छ नि, तर यो कपाल मिलाइ नै भएन कि, कस्तो खालको मिलाइदियो मिलाइदियो। सो अब चाहिँ म निस्किन्छु रुमतिर होइन, अब रुमतिरै पुगेर कुरा गरौँला। अहिलेलाई चाहिँ बाई बाई। धेरै महँगो छ यार यहाँको कपाल काटाइ पनि होइन, अब उतै गएर कुरा गरौँ न। गाइस अब चाहिँ मैले ड्रेस चेन्ज गरेको छु होइन, अनि के के सामान ल्याएको छु भन्ने म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हेर्नु दाल होइन, टक्क अब यतापट्टि ब्याट्री भइहाल्यो। यो चाहिँ एसीको लागि हो, मेरो एसीको रिमोटको लागि हो यो चाहिँ होइन। टक्क यतापट्टि अन्डा भयो। सो अब यो खोलौँ है त, यो चाहिँ बाँधेको छ होइन, अब खोलेकै छैन नि त मैले, तपाईँहरूलाई खोलेर देखाएकै छैन आज। अब यो त खोलिला जस्तै छैन, अब च्यातौँ ल यसलाई है। फिस्टेन हो, हेर्नु त, यो माछाको फिस्टेन हो होइन, यो लिएर आएको छु एउटा आज। यो चाहिँ दुध हो, दुध पनि चाहिन्छ कहिलेकाहीँ चिया खान, अब सेवाइ खान होइन, चाउचाउ हो यो। फेरि यो चाहिँ कफी हो होइन, कफी खान्छु, महँगै खान्छु। अब त तपाईँहरूलाई थाहा भएको कुरो हो, म महँगै खान्छु कि खायो भने, किनकि आफ्नो पैसा ल्याउनु पर्दैन, मालिकले कार्ड दिने हो, जति सामान किन्नु छ जाने किन्ने, कार्डबाट कट हुन्छ क्या सबै पैसा, अनि मालिकले केही भन्दैन, किनकि म नचाहिँदो सामान किन्दिनँ नि त गाइस। मैले नचाहिँदो सामान के किनेको छ त, छैन नि। अब हेर्नु यो साबुन हो होइन, ए अर्को यहाँ छ है त, यो पनि अब स्प्रे हो, यो बडी स्प्रे, यो सेन्ट जस्तै हो होइन। अनि यो नि म्यागी हो, हेर्नु म्यागी कति ल्याएको छु मैले है, म्यागी अलग अलग के टोटल मैले अलग अलग, यो दुईवटा एक खालको, यो दुईवटा एक खालको, यो दुईवटा एक खालको ल्याएको छु होइन। अनि यतापट्टि हेर्नु, यो चाहिँ मैले ट्याक्क गज जस्तै लागेर गज भनेर लिएर आएँ, तर हो कि होइन पनि थाहा भएन होइन, सेम गज जस्तै रहेछ र लिएर आएँ है। यो भातमा मिसाएर खान्छन् यिनीहरूले, मिक्स गरेर, यो चाहिँ भातमा खिचडी जस्तै बनाउँछन् कि यिनीहरूले हालेर, यिनीहरूले त हामीले जस्तो भात खाँदैनन्। अनि यतापट्टि हेर्नु चामल मैले कति ल्याएको छु यार, यत्रो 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 ल्याएको छु, यी दुईवटा चामलै मात्रै ल्याएको छु गाइस, तिनवटा हेर्नु न, यहाँ अर्को पनि छ, यहाँ ठुलो छ अर्को पनि झन् चारवटा, यत्रो सामान किनेर लिएर आएको छु मैले। अनि यतापट्टि अर्को प्लास्टिकमा बिस्कुट पनि छ, अर्को नि बिस्कुट छ यी। अनि मैले अब दिउँसो यसो चबाउनु मन लाग्छ भनेर चुइगम पनि किनेर आएको, यस्तो हुन्छ चुइगम, हेर्नुहोस् त यहाँको, यी चुइगम यस्तो हुन्छ यी, यो नि अलग अलग कलरवाला ल्याएको क्या मैले, त्यही टक्क। यी मेरो रुम चाहिँ यता हो, मैले अघि ओढ्ने नै मिलाएको छुइनँ, अघि पनि सुतिरहेको थिएँ, कपडाहरू यता मिलाएको छु, अब त्यहाँ राख्छु। मेरो फ्यानको चाहिँ ढक्कन खोलेर मैले राखेको छु है, ऊ त्यो भाँचिएर होइन, अब त्यसलाई म मिलाउँछु। अनि मेरो अस्ति नै आउँदा अटेजी त्यता छ, मेरो सामान यता छ, यो अब खाने यो ड्राई फ्रुटहरू हो यतापट्टि छ, यी टक्क सिरानीमा हुन्छ होइन। अर्को मोबाइल यता छ, पर्स यता छ होइन, पावर ब्याङ्क, इयरबड्स। ओह मेरो एसी चलिरहेको छ माथि होइन, एसीको रिमोट लिएर आएको मैले अघि। अब चिलमा हो क्या म चाहिँ गाइस, एकदम चिलमा हो क्या, पुरा चिलमा बस्दिने हो क्या, ड्युटी मरेर गरे पनि चिलमा हो क्या। अब यतापट्टि रुम स्प्रे छ, टक्क रुम स्प्रे हान्ने हो, दिमाग ठन्डा गन्धले मगमग हुन्छ, त्यस्तो बनाउने हो होइन। मेरो चाहिँ रमाइलो छ क्या। अब यतापट्टि हेर्नुहोस् धेरै सामानहरू छ हौ, मैले चाहिँ अब तपाईँहरूलाई देखाउनलाई यो उठाएको। यो पनि कपडा सुकाउने हो होइन, टक्क यताको कपडा सुकाउने दामी हुन्छ। मैले यो तन्ना अघि हात पुसेर यहाँ राखेको। सो यस्तै हो, अब चिलमा सुतिन्छ एसीको हावा खाँदै है। सब सामान यहाँ छ। अस्ति नै चस्मा भाँचिएर यो पनि चस्मा नयाँ चस्मा किने हो, तपाईँले भिडियोमा देखिहाल्नुभयो। त्यस्तै हो कुराकानी। अब यहाँ पैसा छ, तुर्किस पैसा टक्क गाइस। यो सबै टिप्सहरू है, यो टिप्स आएको पैसाहरू हो, यहाँनिर खोलेर देखाउँदिनँ। मेरो होटलबाट टिप्स आएको पैसा हो त्यो चाहिँ, केबाब हाउसबाट। ल सामान आजको यति नै हो मार्केट गरेको। तपाईँहरूलाई चाहिँ केही अब यहाँको बारेमा केही जान्नु छ, केही बुझ्नु छ होइन, नर्थ साइप्रस कस्तो ठाउँ हो, के हो, कस्तो हो भन्ने बुझ्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मेरो फेसबुक, इन्स्टाग्राम सबै लिङ्क छ युट्युबमा होइन, तपाईँले यो थ्रुबाट मलाई कन्ट्याक्ट गर्नुहोला। सो मैले भन्नु अरू त के नै छ र, किनकि नर्थन साइप्रस गाह्रो चाहिँ गाह्रो हो, तर पैसा धेरै राम्रो हुन्छ कि, पैसा राम्रो हुन्छ, कमाइ राम्रो छ, अरू त्यस्तै हो।
धेरै राम्रो छ, अरू देशमा जस्तै नै हो, तर अलिकति राम्रो छ कि यहाँ। तर त्यही अलिकति भिजाको चाहिँ प्रब्लम हुन्छ। अब राम्रो बुझेर राम्रो तरिकाले आउनुभयो भने त राम्रै हुन्छ, तर नराम्रो ल्याउनु भयो भने त्यस्तै हुने हो। अलिकति बुझेर जानेर आउनु होला। यति भन्दै म अमर नर्थन साइप्रसबाट है, आजको भिडियो यति भन्दै तपाईँहरूलाई कस्तो लाग्यो लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु। यति भन्दै मैले चाहिँ बिदा लिन चाहेँ। Thanks for watching and bye bye.